कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हातमा न्यायको तराजु लिएर बस्नुभएका, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, समय पालकज्यू, पत्रकारज्यू तथा मेरा विजयको माला पहिरन आतुर मेरा प्रतिस्पर्धी मित्रहरूमा मेरो हार्दिक नमस्कार र अन्य महानुभावमा मेरो हार्दिक नमस्कार। आज स्वर्गीय आदराम भण्डारीज्यूको पाँचौं स्मृति दिवसको अवसरमा सर्वप्रथम त मलाई उहाँप्रति स्वर्गारोहण भएकोमा आफूलाई शोक स्तब्ध भएको छु र उहाँलाई स्वर्गारोहणको पाँचौं स्मृति दिवसको अवसरमा आयोजित सत्यवती गाउँपालिका स्तरीय माध्यमिक तह वक्तृत्वकला प्रतियोगिता शीर्षक प्रतिभा पलायन चुनौती र समाधान, यस विषयमा मलाई बोल्ने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण आयोजकप्रति र मेरो विद्यालयतर्फप्रति म हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम त प्रतिभा पलायन भनेको के हो? देशका शिक्षित, दक्ष, सिपयुक्त तथा प्रतिभाशाली व्यक्तिहरू देशभन्दा बाहिर गएर तथा विदेशमा गएर अध्ययन, रोजगारी तथा नयाँ अवसरको खोजीमा जाने प्रक्रियालाई बुझाउँछ। आजको समयमा नेपाल जस्तो विकासोन्मुख देशका लागि प्रतिभा पलायन ठुलो समस्याको विषय बनिरहेको छ। सभाध्यक्ष महोदय, देशको आर्थिक, सामाजिक र शैक्षिक क्षेत्रको विकासमा यसले नकारात्मक असर पारिरहेको छ। सभाध्यक्ष महोदय, हाम्रो देश नेपालमा विभिन्न युवाहरू, उच्च शिक्षा पास गरेका युवाहरू अहिले विदेशी क्रम जारी छ। वैदेशिक पलायन तथा प्रतिभा पलायनका चुनौतीहरू के के छन् त? देशमै रोजगारीका अवसर सिर्जना नहुनु, देशमा काम अनुसारको दाम अर्थात् तलब नहुनु, त्यसै गरी देशमा नयाँ प्रविधिको सिर्जना नहुनु, राजनैतिक अस्थिरता, नवप्रतिभाको सम्मानमा कम, गर्नेलाई गर्न नदिनु तथा अन्य विभिन्न पक्षहरू र नेपालमा दक्ष र सिपयुक्त जनशक्तिको कमीले गर्दा देशमा युवाहरू कुनै पनि काम गर्न डराइरहन्छ। हाम्रो देश नेपालकै सान्दर्भिक कुरा गर्ने हो भने हाम्रो देश नेपालका हर्ष श्रेष्ठ, त्यसै गरी लक्ष्मण भण्डारी, शिक्षा क्षेत्रकै लक्ष्मण भण्डारी, सत्यवती गाउँपालिका 4 लिम्का गुल्मीका, त्यसै गरी हाम्रा विभिन्न यस्ता जनशक्तिहरू आजकाल प्रतिभा पलायनका चुनौतीका उदाहरण बन्न पुगेका छन्। यो कि प्रतिभा पलायनका चुनौती होइन सभाध्यक्ष महोदय? जहाँ समस्या त्यहाँ समाधानका उपायहरू भन्ने पनि त हुन्छन् नि। हामी ती समाधानका उपाय बच्चैबाट पढ्दै आएका छौँ। समाधानका उपायहरू के के हुन सक्छन् त? देशका रोजगारीहरूका सिर्जनाहरूमा वृद्धि गर्ने, देशमा गर्ने युवाहरूलाई गर्न दिने, त्यसै गरी युवाहरूप्रति नयाँ आधुनिक प्रविधिसँग जोड दिने, आधुनिक प्रविधिलाई जोड दिने र विदेश गएका युवाहरूलाई विभिन्न कार्यक्रम मार्फत स्वदेशमा ल्याउन प्रयत्नशील खेल खेल्नु आजको मुख्य समाधानको विषय रहेको छ। मैले त्यसै भनिनँ इन्द्रज्योति श्रेष्ठ जो स्काउटका होनहार हुनुहुन्थ्यो, तर उहाँ अहिले भने अस्ट्रेलियामा अरूकै काम गर्नुभएको छ। कि यो प्रतिभा पलायनको विडम्बना त होइन? हो। यस कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकप्रति विशेष कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरी निष्कर्षमा के हुन्छ त? वैदेशिक पलायनका समाधानहरू हाम्रो जस्तो देश तथा नेपाल जस्तो विकासोन्मुख देशका लागि वैदेशिक पलायन भनेको अत्यन्तै ठुलो र समस्यायुक्त विषय हो। यस विषयलाई समाधान गर्न हामी सबैले प्रयत्नशील योजना गर्नुपर्छ। देशमै युवाहरूलाई रोक्ने विभिन्न कार्यक्रम, विभिन्न तालिम प्रदान गर्ने, आधुनिकसँग युवाहरूलाई जोड्ने विभिन्न संस्थागत कार्यक्रम गर्ने, हरेक व्यक्तिमा हामीले जन्मदेखि भन्नुपर्छ, हरेक व्यक्तिमा अत्यन्तै धेरै प्रतिभा हुन्छन्। ती प्रतिभा गर्ने छुट्टा छुट्टै क्षेत्रको विकास त गर्नु पर्यो नि। नेपाल कृषि प्रधान देश हो भन्दैमा के कृषिलाई नै प्राथमिकता दिएसम्म के यो देश विकास हुन्छ त? हुँदैन, पक्कै पनि यो हुँदैन। किनभने हरेक व्यक्तिमा छुट्टा छुट्टै प्रतिभा हुन्छन्। ती प्रतिभा प्रस्फुटन गर्न छुट्टा छुट्टै बेग्लै किसिमका क्षेत्रको विकास गरियो भने सबैलाई प्राथमिकता युक्त ती क्षेत्रले विकास गर्छ र बल्ल देश समुन्नत हुन्छ। अन्त्यमा त यस कार्यक्रम आयोजना गर्ने आयोजकप्रति धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण सभाध्यक्ष महोदय, सम्पूर्ण प्रमुख अतिथिहरू र पुनः स्मृति दिवसको अवसरमा स्वर्गारोहण हुनुभएकोमा अत्यन्तै मर्माहित शब्द प्रकट गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद भाइ सञ्जीव।